मन पर्दैन उसलाई, परदेश तिमी मादलको क्लासमा बस्नुपर्छ भनेपछि।
अब मादल बजायो भने के मेरो हात दुख्छ, हात रातो हुन्छ, त्यहाँबाट मलाई चाहिँ मजा चाहिँ मन छैन क्या।
त्यही भएर त्यो कुरा चाहिँ मेरो अगाडि भन्न सक्नुहुन्न, तर टेलिभिजनमा गएर चाहिँ भनिदिनु भयो मलाई मादल बजाउन चाहिँ मन पर्दैन, तर शिला म्यामले मादल बजाउन लगाउँछ भनेर इन्टरभ्यूमा गएर भनिदियो।
तर गौशालाको चाहिँ नाम मिल्छ प्रेम बिगड प्रितम के को, मेरो चाहिँ मिल्दैन, मेरो चाहिँ शुभ चढ्या यस न पी मिल्दैन, बहिनीको चाहिँ मिल्छ मेरो।
एस र पी मिलेन, प्रितमको बाबाको र उसको नाम ए प्रेम, पी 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 मिल्यो, प्रेतम पी प्रेम पी, उसको चाहिँ मिलेन अरे, उसको बाउ एस रे ऊ पी रे।
तर मेरो बहिनीको नाम, मेरो नाम चाहिँ प्रजेश अर्याल पी, अनि मेरो बहिनीको नाम प्रतीक्षा अर्याल पी। दाइ र बहिनी दाजु बहिनीको चाहिँ मिल्छ, दाजु बहिनीको चाहिँ मिल्छ क्या।
पानी खाने। अब एउटा कुरा अघि हामीले तिमीहरूलाई
उसको पनि पिलाएर राखिदिनु पर्ने हो।
अब हामीले तिमीहरूलाई लुजा श्रेष्ठ र प्रदेश अर्याललाई हामीले अब 3 वर्षसम्म डाउन सिन्ड्रोम के हो, यो अपाङ्गता होइन भन्ने कुरा उहाँहरूले बुझाउँदै जानुहुन्छ भनेका छौँ नि। के के गर्छौ तिमीहरूले?
डाउन सिन्ड्रोम भनेको यो रोग होइन, यो अवस्था हो।
होइन।
हाम्रो शरीरमा चाहिँ 47 हुन्छ भने धनकुमारीको र सबैको चाहिँ 46 वटा क्रोमोजोम हुन्छ।
अनि
त्यो भनेको चाहिँ अरूको शरीरमा चाहिँ धनकुमारी विकको चाहिँ रोग हुँदैन, यो अवस्था रोग हो।
अनि त्यसमा चाहिँ त्यो कहाँबाट आउँछ त डाउन सिन्ड्रोम भन्ने कुरा कसरी हुन्छ?
क्रोमोजोम भने चाहिँ एक्स्ट्रा गोडो तिनवटामा गोडोला हुन्छ, त्यसलाई चाहिँ डाउन सिन्ड्रोम। जस्तो हाम्रोमा थाइराइड हुने, प्रितमकोमा पनि थाइराइड हुने नै रोग नै बोकेर आएको हुन्छ। मेरो चाहिँ अहिले थाइराइड छैन, किनभने म दरबार मार्गबाट हिँडेर आउँछु, कैसुरादेखि हिँडेर आउँछु र स्कुल हिँडेर घर जान्छु।
ए तिमीहरू सबै हिँडेर घर आउन जान सक्छ है, लुजाले पनि सक्नुहुन्छ है।
त्यही चाहिँ मेरो चाहिँ थाइराइड चाहिँ हुँदैन।
तिमी पनि एक्लै स्कुल आउन सक्छ है, घरबाट स्कुल आउन सक्छ है, सक्छ है। रसिलाले अलिकति सक्नुहुन्न है, रसिलालाई मम्मीले छोड्नु भएको छैन है। अनि प्रदेश सर, अब थाइराइड हुन्छ भन्यो होइन, तर यो के कारणले हुन्छ भनेर अलि ढिला भएर बच्चा पायो भने पनि हुने भन्ने सुने जस्तो लाग्छ।
बच्चामा पाउने बेलामा चाहिँ हुँदैन। जब यो थाइराइड भनेको चाहिँ रोग हो, रोग भने कहिले मोटोपन हुने, धेरै भ्याते हुने, धेरै भ्याते पनि छैन नि, ऊ जस्तो रोशन शर्मा जस्तो धेरै भ्याते चाहिँ छैन नि।
रोशन शर्मा भ्यात त छैन नि,
जस्तो सबै मर्छ खाइरहने बसिरहने खाइरहने बसिरहने भएर उसको चाहिँ थाइराइड धेरैले समात्यो, रोशनलाई पनि थाइराइडले समात्यो। हामी त बोल्न सक्ने, हिँड्न सक्ने, मर प्रितम त हिँड्न सक्ने भएर हाम्रो शरीरमा चाहिँ थाइराइड हुँदैन।
उसले थाइराइड हुने, रोशनलाई थाइराइड छ। हाम्रो एकजना विद्यार्थी हुनुहुन्छ सबिन, उहाँलाई पनि थाइराइड छ, उहाँ बसिरहने खाइरहने धेरै नहिँड्ने भनेर अब त्यहाँ पनि जस्टिफाई गर्नुभयो, मलाई किन भएन उसलाई किन भयो भनेर।
तर हाम्रोमा चाहिँ थाइराइड हुँदैन, थाइराइड चाहिँ हाम्रोमा हुँदैन। हामी चाहिँ हिँड्न, हामी चाहिँ हाम्रो त एक्सर्साइज भइरहेको हुन्छ नि, हिँडेर दरबारमा स्कुल आज हिँडेर घर भयो भने जस्तो मलाई र प्रितमलाई चाहिँ एक्सर्साइज भइरहेको, एक्सर्साइज थेरापी भइरहेको।
योगा लुजालाई योगा गराउन आउँछ कि आउँदैन? रसिलालाई योगा तिमीहरूले स्कुलमा योगा पनि सिकाउँछ नि है, योगा सिकाउँछ, एक्सर्साइज योगा गर्छ है, स्कुलमा गर्छ है। हो,
योगा किन गरे भने त्यो थाइराइड नबढोस् भनेर त्यो योगा गरे, त्यो गऱ्यो भने चाहिँ यो थाइराइड हुँदैन।
मनपर्छ कि पर्दैन योगा क्लास? योगा क्लास मनपर्छ कि पर्दैन?
त्यसलाई चाहिँ मलाई गाह्रो हुन्छ। अब आजकल पनि म पनि प्रितम चाहिँ मोटाइसक्नु, तर मलाई चाहिँ त्यो गाह्रो हुन्छ कि त्यसलाई।
ल अब चाहिँ अब केही छ अरू? एकदम क्विक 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 ल है, एउटा छोटो ल लक्ष्मी म्यामको रे ल।
यहाँ लक्ष्मी म्यामले सोध्छु भन्दै हुनुहुन्छ।
अब 5 मिनट मात्रै। आकृति
यहाँ सबै चारैजनालाई नमस्कार।
Thank you.
सबैले नमस्ते भन्ने बेला नमस्ते भन्नु
म एउटा क्वेसन सोध्छु। सबैजना एकदमै राम्रो भएर आउनुभएको छ, मलाई धेरै मन पर्यो।
छ।
आज मेरो घरमा लान्छु सबैजनालाई, हुन्छ? मेरो घरमा म सँगै लान्छु, हुन्छ?
घर लान हुन्छ।
घर जाने, लक्ष्मी म्यामको घर जाने सबैजना लग्ने रे।
अब कहिले काहीँ बुढो मिल्यो, बरु फोन नम्बर चाहिँ टिपेर दिनु होला।
म कान सुन्दिनँ, मैले फोनमा कुरा गर्न सक्दिनँ।
फोन नम्बर चाहिँ टिपेर चाहिँ मलाई दिनुपर्छ, मलाई थाहा हुन्छ।
सबैजना आन्टीको घर नजाने तिमीहरू बोलाउनु भएको छ।
अब बर्थडेमा चाहिँ अरू बेलामा चाहिँ बोलाइ हुन्छ, म आइरहन्छु र।
म आइरहन्छु रे। साथीहरूलाई लिएर गइरह जान्छौ तिमी?
तर हामी कसरी कुरा गर्ने त? म सुन्न सक्दिनँ, बोल्न सक्दिनँ, कसरी कुरा गर्ने हामी?
उसलाई चाहिँ अलिक पुलो स्वरले बोल्नुपर्छ, सानो स्वरले होइन।
परदेश परदेश कान सुन्नु नै हुन्न, अब तिमी कसरी बोल्ने?
मेरो आवाज आउँदैन, म सुन्दिनँ।
सुन्नुहुन्न कसरी? लुजा उहाँले कान सुन्नुहुन्न होइन, तिमीले कसरी कुरा गर्ने बाबा?
सानो स्वर।
सानो स्वरमा पनि स्वरै सुन्नुहुन्न, कसरी कुरा गर्ने?
आसनले हात आसनले भन्नुहोस्।
हातको इसाराले कुरा गर्ने रे लुजाले भने हो परदेश।
त्यो पनि हो, तर कानको सफा गर्नु पनि पर्छ। पोहोर भयो, कानको धेरै पोहोर भयो, त्यो कानको सफा गर्नुपर्छ, अनि बोलेको सुनिँदैन।
कानमा फोहोर छैन, कानको जाली फुटेको छ, त्यही भएर म सुन्न सक्दिनँ। कान सिलाउन नि मिल्दैन, कानमा फोहोर पनि छैन।
ल उहाँले के भन्नुभयो, कानमा फोहोर पनि छैन रे है लुजा, कानको जालीमै समस्या भएर कानको जाली फुटेको भएर सानोमै त्यो भएर उहाँले कान सुन्न नसक्नु भयो, त्यसको औषधि उपचार पनि छैन। उहाँसँग बोल्नलाई त तिमीले इसारा सिक्नै पर्छ, हात हल्लाउनै पर्छ तिमीलाई मन नपरे पनि।
म हात पनि हलाउँछु, तर अपरेसन गरेर जाली अर्को नयाँ जाली हाले हुन्छ।
ल धन्यवाद, धन्यवाद।